जय नेपाल साथीहरू, आज हामी कुरा गर्नेछौँ 20 वटा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा। यदि तपाईलाई यी प्रश्नहरूको उत्तर थाहा छ भने कमेन्ट अवश्य नै गर्नुहोला र भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला।
क्रममा तपाईहरूको लागि पहिलो प्रश्न रहेको छ, मौरीका कतिवटा आँखा हुन्छन्? अप्सन ए 2 आँखा, अप्सन बी 3 आँखा, अप्सन सी 5 आँखा, अप्सन डी 7 आँखा। तपाईको उत्तर सही हुन्छ अप्सन सी 5 आँखा। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा ठुलो टाल कुन हो? अप्सन ए राराटाल, अप्सन बी रानीटाल, अप्सन सी फेवाताल, अप्सन डी फोक्सुण्डो टाल। तपाईको उत्तर सही हुन्छ अप्सन ए राराटाल। प्रश्न नम्बर 3, जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो? अप्सन ए गाई, अप्सन बी भैँसी, अप्सन सी बिरालो, अप्सन डी कुकुर। तपाईको उत्तर सही हुन्छ अप्सन डी कुकुर। प्रश्न नम्बर 4, सबैभन्दा छिटो दौड्न सक्ने जनावर कुन हो? अप्सन ए चितुवा, अप्सन बी हरिण, अप्सन सी मृग, अप्सन डी खरायो। तपाईको उत्तर सही हुन्छ अप्सन ए चितुवा। प्रश्न number 5, city of the love भनेर कुन सहरलाई चिनिन्छ? Option A New York America, option B Rome Italy, option C Beijing चीन, अप्सन डी पेरिस फ्रान्स। तपाईको उत्तर सही हुन्छ अप्सन डी पेरिस फ्रान्स। प्रश्न नम्बर 6, हाल नेपालमा जम्मा कति भाषा बोल्ने गरिन्छ? Option A 123, option be 142, option C 753, option D 77। तपाईको उत्तर सही हुन्छ अप्सन ए 123। यस्तै जीके च्यालेन्ज सम्बन्धी भिडियो हेर्नको लागि साथीहरू तपाईले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अन गर्नुहोला। प्रश्न नम्बर 7, माघी पर्व कुन समुदायको मुख्य पर्व हो? Option A Magar, option B Tharu, option C Thakali, option D Tamang. तपाईको उत्तर सही हुन्छ अप्सन बी थारू। प्रश्न नम्बर 8, सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? अप्सन ए कोशी प्रदेश, अप्सन बी मधेस प्रदेश, अप्सन सी गण्डकी प्रदेश, अप्सन डी सुदूरपश्चिम प्रदेश। तपाईको उत्तर सही हुन्छ अप्सन बी मधेस प्रदेश। प्रश्न नम्बर 9, हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो घाटी कुन ग्रहमा छ? अप्सन ए पृथ्वी ग्रह, अप्सन बी बृहस्पति ग्रह, अप्सन सी मङ्गल ग्रह, अप्सन डी शुक्र ग्रह। तपाईको उत्तर सही हुन्छ अप्सन सी मङ्गल ग्रह। प्रश्न नम्बर 10, थारू भाषा कुन भाषा परिवारमा पर्छ? अप्सन ए भरोपेली परिवार, अप्सन बी युरोपेली परिवार, अप्सन सी खस परिवार, अप्सन डी द्रविड परिवार। तपाईको उत्तर सही हुन्छ अप्सन ए भरोपेली परिवार। प्रश्न नम्बर 11, नेपाल सुपर लिग NSL 2080 को उपाधि जित्ने टिम कुन हो? Option A Dhangadhi, option B Pokhara, option C Chitwan, option D Lalitpur city. तपाईको उत्तर सही हुन्छ अप्सन डी ललितपुर सिटी। प्रश्न नम्बर 12, पाण्डाको औसत उमेर कति हुन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 15 वर्ष, अप्सन डी 20 वर्ष। तपाईको उत्तर सही हुन्छ अप्सन डी 20 वर्ष। नम्बर 13, मानिसलाई दैनिक कति केजी अक्सिजन चाहिन्छ? Option A 10 KG, option B 13 KG, option C 16 KG, option D 18 KG. तपाईको उत्तर सही हुन्छ अप्सन सी 16 केजी। प्रश्न नम्बर 14, विश्वको सबैभन्दा ठूलो मरुभूमि कुन हो? अप्सन ए सहारा मरुभूमि, अप्सन बी गोबी मरुभूमि, अप्सन सी अटलान्टिक मरुभूमि, अप्सन डी ग्रेट बेसिन। तपाईको उत्तर सही हुन्छ अप्सन ए सहारा मरुभूमि। प्रश्न नम्बर 15, वायुमण्डलमा सबैभन्दा धेरै ग्यास पाइने कुन हो? Option A oxygen, option B nitrogen, option C carbon dioxide, option D argon. तपाईको उत्तर सही हुन्छ अप्सन बी नाइट्रोजन। प्रश्न नम्बर 16, मौरीको महमा पाइने भिटामिन कुन कुन हुन्? अप्सन ए भिटामिन सी र D, option B vitamin A र के, अप्सन सी भिटामिन ए र बी, अप्सन डी भिटामिन ए र सी। तपाईको उत्तर सही हुन्छ अप्सन बी भिटामिन ए र के। प्रश्न नम्बर 17, विक्रम सम्वत 2080 माघ 29 मा सार्वजनिक नेपाल जीवन स्तर सर्वेक्षण 2079-80 अनुसार गरिबको रेखा मुनि रहेको जनसङ्ख्या कति रहेको छ? अप्सन ए 20.27%, अप्सन बी 25.16%, अप्सन सी 23.8%, अप्सन डी 24.66%। तपाईको उत्तर सही हुन्छ अप्सन ए 20.27%। प्रश्न नम्बर 18, सन् 2024 अनुसार विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको राष्ट्र कुन हो? Option A Bharat, option B Japan, option C Germany, option D France. तपाईको उत्तर सही हुन्छ अप्सन सी जर्मनी। प्रश्न नम्बर 19, रातो हात्ती कुन देशमा पाइन्छ? अप्सन ए केन्यामा, अप्सन बी अफ्रिकामा, अप्सन सी भारतमा, अप्सन डी चीनमा। तपाईको उत्तर सही हुन्छ अप्सन ए केन्यामा। प्रश्न नम्बर 20, वर्षको सबैभन्दा सानो महिना कुन हो? Option A January, option B February, option C March, option D April.
यस प्रश्नको सही उत्तर साथीहरू तपाईले हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला र यस्तै जीके च्यालेन्ज सम्बन्धी भिडियो हेर्नु छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अन गर्नुहोला। धन्यवाद। जय नेपाल।